हेलो अनि नमस्ते, अर्को फुल भ्लग लिएर आउँदैछु। यसपटकको चाहिँ यो चाहिँ फुल भ्लग हो होइन। कस्तो भन्नुहुन्छ भने हामी चाहिँ अहिले क्रिसमस टाइममा छौँ। अब पब्लिस हुने बेलामा क्रिसमस पछि पनि हुनसक्छ, अफकोर्स पछि हुन्छ किनकि क्रिसमस टाइम हो। हामी चाहिँ अहिले वार्सादेखि बाहिर छौँ। क्रिसमसको समय 2-3 दिन छुट्टी हुन्छ सबैको होइन। अनि यही मौकामा चट्ट घुम्न जाउँ, बाहिर फ्रेस हुन जाउँ भनेर। वार्सादेखि नजिकै हो, धेरै टाढा होइन। अनि त्यहाँनिर एउटा पुरै घर बुक गरेर हामी चाहिँ सट्ट आएको छौँ होइन। अनि यो टाइम चाहिँ जस फ्रेस हुनको लागि चाहिँ क्रिसमस टाइम चाहिँ एकदम सही हो। अनि त्यही मौका छोपेर हामी चाहिँ चट्ट एउटा घरमा आएका छौँ होइन। अनि अब यसो सर घर हेरौँ कस्तो छ के छ अनि हामी को को छौँ भनेर चट्ट अहिले चाहिँ हामी भित्र आइसकेका छौँ। अनि अब आज के के गर्ने भनेर यसो तयारी हुँदैछ। अनि अहिले भएको चाहिँ किचनमा होइन, जस घर दुई तलाको छ, किचनमा छौँ हामी अहिले। अब एकछिनमा बाहिर ग्रिल गर्ने, मासुहरू पकाउने, खाने त्यो पनि हुन्छ। अनि अब खानासाना के के बनाउने भनेर हाम्रो तयारी हुँदैछ होइन। यो टाइम भनेको यसरी धेरै टाढा जानु पनि परेन, वार्सादेखि नजिकै फ्रेस हुनको लागि चाहिँ यसरी आउँदा चाहिँ एकदम जस 2-3 दिनमै मजाले रिफ्रेस भएर चाहिँ जान पाइन्छ होइन। अनि के छ सुलभ भाइ? उनी चाहिँ हुन् हाम्रो सुलभ भाइ होइन, खतरा गाउँछन्, उनको गीत सुन्ने हो भने हामी ढलिन्छ होइन,
एकदम ठिक छ। हेलो गाइज,
ल एउटा गीत गाइहाल्नुहोस् त।
सही गीत गाउँछन्।
गाउँला कुनै ठाउँमा
तर अब अहिले गाउन चाहिँ लाज मान्छन् उनले, अहिले एकछिनपछि मुडमा आयो भने गाउँछन् होइन।
ल्याउनु भ्लग गर्छु।
अनि हामीसँग हुनुहुन्छ विवश दाई, सबैले चिन्नुहुन्छ होला।
नमस्ते।
के छ दाइ, अनि कस्तो हुँदैछ, कहाँ हुनुहुन्छ अहिले?
एकदम रमाइलो लागिरहेछ। यो ठाउँको नाम चाहिँ ट्याक्कै भुलेँ मैले, होइन, जङ्गलको बिचमा छौँ, तर एकदम रमाइलो भइरहेछ।
जङ्गलको बिचमा होइन है।
अब अझै बाँकी छ रमाइलो गर्नु।
के के गर्दैछौँ आज हामीले?
आज हामी सुरुमा अब ग्रिल गर्छौँ बाहिर, अनि भित्र सुलभ भाइले पुलाउ बनाउँछन्।
हजुर हजुर
ती तिनजनाको हाम्रो काम डिभाइडेड भएको छ। म दाइ परेँ, म चाहिँ बस्ने होला हो।
हो, ल इन्जोय गर्नुपर्छ दाइ।
ल।
अनि हाम्रो यता छन् डन, छोटे डन हुन्, उनी चाहिँ छोटे डन होइन।
म त देखेन। Hello hello everyone, welcome to the Bliss vlog.
Okay,
म चाहिँ कमल होइन, यस्तै छ, ठिक छ।
अरू भन्न आउन्न अहिले यति होइन।
अरू यति।
ओके, अनि यता हुनुहुन्छ हाम्रो गरिमाजी। के छ अनि तिम्रो कस्तो हुँदैछ?
हेलो हेलो, एकदम रमाइलो हुँदैछ।
हो के हो, पुरै फोनमा बिजी छौ त तिमी त?
हजुर, एकदमै वाइफाई कनेक्ट गर्नुपर्ने अवस्था।
कनेक्ट गर्दै थियौ? ओके, ल इन्जोय गर है त।
हस्।
ओके, अनि हामीसँग हुनुहुन्छ कृष्ण दाई, उहाँ चाहिँ पातले डन होइन।
म केरा खाँदैछु होला
ए चट्ट हेर्दा पनि दारी कपाल राखेर चट्ट डन जस्तै देखिनुहुन्छ। के छ अनि कहाँ हुनुहुन्छ तपाईँ, कस्तो हुँदैछ?
अहिले। खै कहाँ हो, कहाँ जङ्गलका बिचमा हो, मलाई त केही जानकारी छैन। भोक लागेर केरा खाँदैछु होला।
हो र, अरू पनि खानु पऱ्यो नि, केरा त सधैँ खानुहुन्छ नि, अरू खाएर चट्ट गर्नु रमाइलो गर्नु पऱ्यो नि होइन।
प्लस यो युज नगर्नु
ओके ल, अहिलेलाई यति। अब बाहिर यसो हामी ग्रिल गर्छौँ, यताउता खानासाना बनाउनु पऱ्यो, बस्नु पऱ्यो है त।
के थाहा छ प्लस।
ओके, एकचोटि म चाहिँ सर यो घर कस्तो छ भनेर सर देखाउँछु। हाम्रो यो बजेटवाला नै हो, त्यस्तो एक्सपेन्सिभ त्यस्तो ऊ होइन, बजेटवाला नै हो। 2-3 दिनको 2 नाइट 3 डेजको कति छ परेको छ भन्दाखेरि त्यो अराउन्ड 2700-2800 जुलोती परेको छ होइन। 3 दिनको 10 जनासम्म बस्न मिल्छ। सो यो भने त्यस्तो एक्सपेन्सिभ होइन। अनि घर छ, घर सँगसँगै बाहिर स्पेस पनि छ आउटडोर एक्टिभिटिजको लागि, इन्डोर एक्टिभिटिजको लागि पनि अरू अप्सनहरू छ। म सर देखाउँछु। यदि तपाईँ पनि जस्तो फ्रेस हौँ, साथीहरूसँग गेट टुगेदर गर्न जाउँ भन्ने छ भने अब आफू बसिरहेको ठाउँमा त मजा हुँदैन नि त, त्यो भएर सट्ट फ्रेस हौँ भन्नुहुन्छ भने जस्तो अहिले जति पनि बुकिङ एप्सहरू छ, booking.com भयो, एयरबिएनबी भयो, तिनीहरूमा पाउन सक्नुहुन्छ। अनि घर नै तपाईँले फुल घर नै त्यहाँ अप्सन हुन्छ, खोज्न सक्नुहुन्छ होइन। त्यसरी खोजिसकेपछि डिस्टेन्स हेरेर हामी चाहिँ वार्सादेखि नजिकको फुल घर plus outdoor activity indoor activity होस्, जहाँ चाहिँ मजाले इन्जोय गर्न सकियोस् भनेर त्यो खालको घर बुक गरेको। यदि तपाईँ पनि त्यसरी खोज्दै हुनुहुन्छ भने यसरी पुरै घर नै लिन सक्नुहुन्छ। अनि यो अहिलेको घरमा चाहिँ म्याक्सिमम् 10 जनासम्म बस्न मिल्छ। सो 10 जनासम्म भइसकेपछि मजाले 10 जनाको टिम भनेको राम्रै टिम लिएर आउन मिल्छ होइन। अहिले चाहिँ अँध्यारो भइसकेको छ, सो बाहिरबाट सर देखाउँछु म कस्तो छ भनेर। यो चाहिँ मेन गेटदेखि भित्रको स्पेस भयो होइन। यहाँनिर यहाँ यो चाहिँ मेन ढोका भयो, अनि यता चाहिँ यो टोइलेट हो होइन। अनि त्यहाँदेखि अन्डरपास तल -1मा जान मिल्ने स्पेस छ। अनि यो
माइनस होइन, त्यो स्नुकर हो, जाऊ तल।
स्नुकर, अनि यो चाहिँ पुरै लिभिङ स्पेस हो। किचन अट्याच छ, किचन अट्याच सहित यताको लिभिङ स्पेस छ होइन।
के गर्नु पर्यो?
किचनमा चाहिँ सबै चिजहरू हुन्छ, हामीलाई पकाउन खाना चाहिने सबै प्लेटहरू, पकाउने भाँडाहरू सबै छ।
के गर्नु पर्यो भन्नु?
त्यसमा प्लस हामीले चाहिँ एक्स्ट्रा हामीले खानेकुराहरू सबै लिएर अब पकाउने तयारी गर्दैछौँ।
हामी आइपुग्यौँ बल्ल।
अनि यो चाहिँ डाइनिङ स्पेस भयो, यहाँ चाहिँ डाइनिङ गर्ने होइन। अनि त्यस पछाडि यता अनि यो चाहिँ लिभिङ स्पेस हो, टिभी छ।
हाम्रो भाइले डब्लुएसको भ्लग बनाउँदैछ।
अनि यता बसेर मजाले मुभीहरू अब के हेर्ने हो त्यो इन्जोय गर्न सकिन्छ होइन। अनि यहाँदेखि चाहिँ यो बाहिर जान मिल्छ, यो बाहिर स्पेस छ। यो चाहिँ आउटडोरको लागि, यहाँनिर ग्रिल गर्ने, बस्ने, खाने गर्नको लागि स्पेस छ। अहिले त्यो पछि गरौँला होइन। अनि यो चाहिँ लिभिङ स्पेस भयो, यो चाहिँ बस्नको लागि, इन्जोय गर्नको लागि। अब यसमा सेकेन्ड फ्लोर छ, सेकेन्ड होइन फर्स्ट फ्लोर, काठको भर्याङ छ। यो चाहिँ बेडरुम भयो, यो एउटा बेडरुम 2-3 जना सुत्न मिल्छ।
माथि बस्ने तिन चारजना
अनि त्यस्तै यता अर्को बेडरुम छ, यो चाहिँ 2 जनाको लागि बेडरुम भयो।
पकाउनु
अनि त्यस्तै यो चाहिँ 3 जनाको लागि होइन। यस रुम पनि राम्रो छ, चट्ट छ, निट एन्ड क्लिन छ, टोयलेट बाथरुम छ होइन। बाथरुम पनि बाथ टपवाला छ, फर्निसिङहरू एकदम राम्रो छ। बस्दाखेरि यस फुल त्यस्तो एडजस्ट गर्नुपर्ने त्यस्तो कन्जस्टेड होइन केही पनि छैन के, सही छ, मजाको छ होइन। जो पैसा तिरे अनुसार चाहिँ त्यो सबै फिचरहरू अभाइलेबल छ होइन।
भाइहरूले अब
अब त्यस्तै हाम्रो यो चाहिँ हो अन्डरग्राउन्ड।
मान्दैन।
अन्डरग्राउन्डमा चाहिँ एक्टिभिटीको लागि स्नुकर हाउस पनि छ, हेर है। ओके, यो चाहिँ हो स्नुकर हाउस। अनि चट्टै स्नुकर खेल्न पनि मिल्छ यहाँनिर। अनि उता बस्न पनि मिल्यो, ड्रिङ्क्स गर्न पनि मिल्यो होइन। अनि जे होस् यत्तिको ठाउँ भनेको सही हो क्या।
ल मेरो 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 सर्ट उ गर त।
अब उता टिभी हेर्नु पनि मिल्यो, अनि पुल खेल्न पनि मिल्यो, यता बस्न पनि मिल्यो। एउटा भनौँ न पार्टी नै गरौँ भनेर आफ्नो साथीभाइहरू लिएर सट्ट पार्टी गरौँ भने पनि मजाको स्पेस छ क्या, 10 जनासम्म बस्न मिल्छ।
दिलीप घरमा
अनि त्यो भइसकेपछि त्यस्तो महँगो पनि भएन, अफोर्डेबल, आफ्नै किसिमले बस्नु पाइयो, आफ्नै किसिमले रमाइलो गर्नु पाइयो।
100 300
त्यो भइसकेपछि चाहिँ दामी हो कि होइन कमल, भनिदेऊ त कस्तो यत्तिको यो खालको स्पेस होइन भनेको ग्यादरिङको लागि, गेट टुगेदर गर्नको लागि।
100 300 हो। होइन, यस्तो यस्तो ग्रुप ग्रुप बनाउने, 6-7 जना ग्रुप भएर आएर एक दुई दिन मजाले स्पेन्ड गऱ्यो भने चाहिँ एकदम राम्रो, रिल्याक्स, एकदम सिटीदेखि अलिकति टाढा, साइलेन्ट होइन, कोही कतैको डिस्टर्बेन्स केही हुँदैन। अनि मजाको यो एक्टिभिटिजहरू जस्तै स्नुकर, उता बाहिर बार्बिक्यू गर्ने ठाउँहरू यताउति सबै एकदम रमाइलो हुन्छ क्या यता। त्यो के अरे वर्क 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 work गर्दा गर्दा त्यो स्ट्रेस भेजा भएको हुन्छ नि त। अनि टक्क यहाँ आयो, चट्ट चिल्याक्स बस्यो होइन, मासु सासु पोलो खायो अनि गयो।
अनि हाम्रो चाहिँ यसपालिको बिना अल्कोहलको टुर हो होइन, सो अल्कोहल अलाउड छैन, तर अल्कोहल खानेहरूको लागि नि झन् दामी के, चट्ट दारू सारू खायो, बस्यो, गेमहरू खेल्यो होइन, सही छ।
पहिला हान्ने कस्तो देखेको भरमा हान्ने हुन्छ, भिडियो देखेको भरमा हान्ने हुन्छ। 100 300 हो, यहाँ यस्तो जान्छ।
यसरी अब जे होस् काम गर्दाखेरि एकदम ह्याङ भएको छ भने म चाहिँ स्ट्रङली रिकमेन्ड गर्छु यसरी चाहिँ जे होस् वर्षको एक दुई पटक चाहिँ आउटडोर जानुहोस्, आफूलाई चाहिँ फ्रेस गराएर रिफ्रेस गरेर नयाँ इनर्जी नयाँ जोसका साथ सट्ट फेरि आफ्नो काममा जोइन हुने, त्यो भयो भने एकदम बेस्ट हुन्छ क्या होइन। अब अरू कुराहरू आयो भने सट्ट जोड्दै जाउँला है।
सेफ सुलभ केसी के के पाक्दैछ? यो के हो? मटन, अरू
मटन, यहाँ चाहिँ हाम्रो पुलाउ।
पुलाउ त्यहाँ पाक्दै हो। ओके, अरू के के रेडी भयो?
अब हामीले चाहिँ चिकन बनाउँदैछौँ।
चिकन पाक्दै हो।
अब यहाँ चाहिँ हाम्रो बार्बिक्यू पनि छ।
ओके,
Still we have lot of chicken items on here.
barbecue चाहिँ अलि बाहिर भयो, अँध्यारोमा त्यति देखाउन सकिएन। अर्को चाहिँ चिकन छ यहाँनिर म्यारिनेट गरेर बसेको छ, फ्रोजन छ, भोलि बन्छ होला सायद होइन। अनि अरू के बन्दैछ?
अब हामीले चाहिँ यहाँ ग्रिल्ड चिकन बनाउँछौँ, तर आज चाहिँ ब्रेक लिएर भोलिको लागि ग्रिल्ड चिकन। यहाँ हामीले दाल साल बनाइसकेको छौँ र त्यहाँ चाहिँ हाम्रो मटनको त्यो आइटम पनि पुरै रेडी भएर खाना रेडी छ एकदमै। Cheers.
छैन त केही नै छैन है, केही नै
अब त म गेम गर्छु, फल गर्नु भएन, म लास्ट।
के गेम
फल भयो, आउट भयो
होइन अहिलेलाई।
हामी सिक्ने बाटो
भनेर त जोडले हान्छु नसोच है, कार्पेट जान्छ।
कालो जान्छ।
होइन, किन यसो गर्ने त? त्यो हान्नलाई किन यहाँ हान्नुपर्छ र? यत्तिकैमा पनि जोड जान्छ के रे, माथि गएर हान्दाखेरि बिग्रिन्छ।
चाहिँ तल रहेको छ।
देखिहालेँ यार।
यहाँ एकजना भूत छ, यसले मलाई तर्साउन लागिरहेको जस्तो छ।
सातो लैदिन्छु भनेको थिएँ, डराएँ। माथि गएर झन्डै सातो परेको थियो।
ल, this is all my today's vlog. ल, अब चाहिँ म चाहिँ मजाले यहाँ बसेर गीतहरू चाहिँ मजाले गाएर मजाले इन्टरटेन गर्छु। ल, till then bye bye guys, good night.
अहिले चाहिँ बिहान भयो, बिहान भएर सट्ट उठियो। बज्न त 10 बजिसकेको छ क्यारे। यसो आउटडोर हेरौँ भनेर होइन। साइडमा चाहिँ जङ्गल जस्तो छ होइन, अनि यता साइडमा चाहिँ घरहरू छन् एक दुईवटा यो साइडमा। अनि बाहिर यो चाहिँ ग्रिल गर्ने ठाउँ हो। हिजो राति ग्रिल गरिएको थियो यहाँनिर, ग्रिलको लागि स्पेस उनीहरूले पनि दिएको थियो, कोइलाहरू चाहिँ आफूले लिएको थियो होइन। बसेर खाने ठाउँ समरमा अझ राम्रो हुन्छ, विन्टरमा बाहिर यसरी आउटडोर इन्जोय गर्न मिल्दैन चिसोको कारणले होइन। अनि यो चाहिँ घर हो होइन, चाहिँ आउटडोर बाहिरबाट हेर्दाखेरि होइन। यो चाहिँ बाहिरको स्पेस हो बारदली। अब अहिले चिसो भएको हुनाले यहाँ चाहिँ न त सोफाहरू चट्ट टी स्पेस हुन्थ्यो क्या, चिया कफी पिउन बस्नको लागि, घाम ताप्नको लागि। अहिले चिसोले गर्दाखेरि अब बाहिर त्यो राखेको छैन, समरमा चाहिँ राख्दो रहेछ। अनि यता पार्किङ प्लस अरू आउटडोर एक्टिभिटीहरू अब हामीसँग त्यस्तो लिएन, भलिबल फुटबल होइन, अरू केही लिएर पनि एकछिन गेमहरू खेलौँ भने त्यसरी खेल्न मिल्यो। यो चाहिँ इन्ट्रान्स हो होइन। बाहिरबाट हेर्दा त्यस्तो ओहो खतरा ठाउँ भन्ने त्यस्तो हुँदैन, तर भित्र एकदम दामी छ, चिल छ होइन। अनि बाहिर यो गाउँ नै हो, यता साइड पनि सन्न जङ्गल जस्तो छ, यता के को बिल्डिङ छ होइन, यो पनि त्यही हो। यता यहाँनिरबाट गेट छ होइन, ढोकामा जानको लागि मेन गेट, मेन ढोका भनौँ यहाँदेखि भयो। अनि सेकेन्ड फ्लोर, ग्राउन्ड फ्लोर र फर्स्ट फ्लोर दुईवटा फ्लोरमा चाहिँ छ। अनि यहाँबाट चाहिँ अस्ति हामी त गएको थियो पुल हाउस, त्यहाँ पुल हाउस निस्किन्छ होइन। यसको -1 चाहिँ पुल खेल्ने ठाउँ छ। अनि यो छ जे होस् यसरी आएर बस्दा एकदम फ्रेस भइन्छ होइन। हामी आइयो कहिले क्रिसमस 24 तारिक आएको हो, 25 26, आज 26 हो। अब एकछिनमा हामी निस्किन्छौँ। सो एकदम 2 नाइट 3 डेज रिफ्रेसिङको लागि एकदम राम्रो। यदि तपाईँहरू पनि पोल्यान्डमा बस्नुहुन्छ, काम गर्नुहुन्छ भने निस्किनुपर्छ होइन। यसरी आफू बसिरहेको ठाउँ नजिकै फुल घर लिएर यसरी बस्न मिल्छ विदिन बजेट होइन। त्यस्तो खर्च हुने होइन, एक्सपेन्सिभ होइन। ग्रुपमा आउँदा एकदम राम्रो। थोरैमा नआउनुहोस्, सकेसम्म 5 जनादेखि माथि 10 जनासम्म भयो भने अफोर्डेबल हुन्छ, सबैलाई भाग लगाउन पाइयो होइन, सस्तो पर्छ। सो यसरी आउनुहोस्, निस्किनुहोस्, इन्जोय गर्नुहोस् है त। के हो यो? छोपे कि?
तर मजा आउने।
बच्चै त हुनु नि, बच्चै त हुन् के रे?
इका देख रहे हो, ये जो बड़वा लोड है, ये हमारा गुरुजी भयत, वो गाड़ी बहुत अच्छे से चलावत है।
हुन्छ नि।
हाँ भैया जी, आपको कैसा लगा हमारा ट्रिप?
बहुत बेकार लगा। पूछो क्यों?
का है?
तुम जो साथ आए थे रे, इतना बेकार मेरे को।
अरे भैया जी, आप इतना गोल मोल को हम एडजस्ट कर रहे हैं, आप भी एडजस्ट कर लो हमरो।
नहीं नहीं नहीं, हम बहुत दूसरे तरह का आदमी है।
दूसरे तरह का मतलब क्या है? कुछ अलग ही, ये बात थोड़ा सा अलग हो रहा है।
तुम्हारे जैसा नहीं हूँ ना मैं।
हाँ, वो तो नहीं हो, गोल मॉडल हो।
हाँ, तुम तो खत्म हो गए।
थोड़ा सा हमारे से अरे और 100 किलो ज्यादा हो, वो हम समझ सकते हैं।
ल यता नि हेर्नु
तुम खत्म हो, तुम बेकार हो।
हाँ, आजकल बेकार चीज ही सबसे ज्यादा बिकता है।
नबोलिकन हेर्नु क्या त। पछाडिको ल्याइदिउँ।
और कुछ बोलना है? ल, और बबुआ आपका कैसा लगा होता है ट्रिप?
ठीक, बढ़िया लगा रे, बढ़िया।
और धनेश्वर बाबू आपका कैसा लगा?
सब बढ़िया भाई।
आप कैमरा में देखो ना, आप मुंह टेढ़ा करके उधर क्यों काहे देख रहे हो बबुआ?
अरे भैया को देखना है। एक धोती आया है नहीं इधर।
हाँ भैया का। ओके भाई, ओके ओके ओके, हेलो नमस्ते, ल गुड बाई।